नेपालको सरोजनी market. Hey guys, welcome back to my mini vlog. आज हामी सपिङको लागि भनेर भृकुटी मण्डप गएका थियौँ। त्यहाँ गएर यति धेरै पसलहरू थिए कि यता हेरौँ कि उता हेरौँ भनेर यस्तो भइरहेको थियो। म, दिदी र दिदीको साथीहरू केही लुगा कपडा किन्न भनेर भृकुटी मण्डप गएका थियौँ। यति धेरै महँगो थियो कि यति धेरै महँगो थियो, ओहो, त्यहाँ प्राइस सुनेर नै छक्क परिरहेको थियौँ। एकदमै धेरै बार्गेनिङ गरेर हामीले केही लुगा कपडाहरू किन्यौँ। भिड पनि धेरै नै थियो, लुगा कपडा पनि त्योभन्दा धेरै नै थियो। यति महँगो महँगो थियो तर दामी थियो। सबै हामी यताउता गएर सबै पसलहरूमा घुम्यौँ र जे मन पर्यो, जे जे मन पर्यो त्यो सबै हामी किनेर आयौँ। अनि एकछिनपछि भोक लागेर हामीले फ्रुट चाट खायौँ, म, दिदी र मेरो साथी मिलेर। एकदमै गर्मी पनि थियो त्योभित्र। अनि एकछिन हामीले रेस्ट गऱ्यौँ, त्यहाँ बस्यौँ। फेरि हामी गयौँ लुगा हेर्नको लागि। एकदमै राम्रो राम्रो साडीहरू थियो, एकदम राम्रो क्वालिटीको साडीहरू। म त्यही साडीको दोकानमा मात्र हेरिरहेको थिएँ जति बेला नि, यति दामी दामी थियो कि यति मन पऱ्यो मलाई। सबै किन्ने मन थियो तर मैले एउटा पनि किनेन कि अब के गर्ने, पैसा नै लगेको थिएन मैले। अनि त्यसपछि हामी एकछिन पछितिर चाहिँ 3 बजेतिर आफ्नो रुमतर्फ लाग्यौँ। गाडीमा चढेर म र मेरो साथी भने त्यहाँ लुगा देखाउँदै हिँड्दै गरिरहेको थियौँ। अनि एउटा बसमा एउटा सानो बच्चा देखेँ, यति रमाइलो गरिरहेको थियो। अनि फेरि घर आएर मैले त्यो सुट हेरेँ कस्तो रहेछ भनेर राम्रोसँग खोलेर, एकदमै राम्रो लुगा आएको थियो, मस्त थियो। अनि त्यसपछि मैले दिदीलाई ट्राई गर्नु न भनेको थिएँ कस्तो देखिन्छ भनेर। दिदीको लुगा हो तर मैले आफैले नै अनबक्सिङ सबै गरिदिएको थिएँ। एकदमै राम्रो थियो, व्हाइट कलरमा एकदम मलाई सबभन्दा सुरुमा जाँदाखेरि नै सबभन्दा बढी मन परेको कलर हो कि यो, एकदम मस्त थियो। अनि मैले दिदीलाई